हेलो एन्ड नमस्ते, म सरिता स्याङतान। मेरो यो एबी लामा ब्लगमा हजुर सबैजनालाई स्वागत छ। यो चाहिँ असार साउनको भिडियो हो र हामी चाहिँ आँप टिप्दैछौँ होइन। सो केही कारण, केही प्रब्लमको कारणले चाहिँ यो भिडियो बनाउन पाएको थिएन र आज हाल्दैछु है त।
ल है साथीहरू, यसरी आँप झार्दैछौँ। ल साथीहरू, मेरो बुढाले त आफ्नै तल उल्टाइदिनु भयो साथीहरू, के गर्नु त अब है, यस्तो छ है साथीहरू। मेरो बुढो त ओ my God, त्यस्तो हेर्नु साथीहरू, बाँदर जसो रुखमा चढिराख्नु भएको छ है। मैले ऊ त्यहाँ माथि छ माथि छ भनेर अहिले देखाइरहेको छु कि साथीहरू, किन भन्दाखेरि तल बस्ने मान्छेले देख्छ नि त। सो अब माथि बस्ने मान्छेले त अब भनौँ न यताउति अब दायाँ बायाँ हेर्दा पनि अब अलि देखिँदैन। सो हेर्न सक्नुहुन्छ साथीहरू, वा यस्तो दामी छ साथीहरू है। यो त खाँदाखेरि पनि यस्तो स्वाद आउँछ कि साथीहरू, ओ my God, मेरो त मुखमै पानी आइसक्यो कि साथीहरू। अनि अर्को चाहिँ यहाँ झरेको छ साथीहरू, हेर्न सक्नुहुन्छ साथीहरू होइन। देख्दाखेरि घाउचोट लागेको जस्तो देखे पनि तर यो काट्दाखेरि एउटा केही छैन साथीहरू, यस्तो बबाल छ साथीहरू होइन। टक्क लगाएर हेर्न सक्नुहुन्छ, एउटा पनि तल उल्टो साथीहरू, के गर्नु होइन साथीहरू, अब टिप्नै पर्यो। अब भिडियो बनाउँदा पनि गाह्रो छ हौ साथीहरू, के गर्नु है। एउटा हातमा मोबाइल राख्नुपर्छ, एउटा हातमा अब भिडियो बनाउनुपर्छ, एउटा हातले टिप्नुपर्छ, अब के गर्नु साथीहरू। हेर्न सक्नुहुन्छ मेरो बुढा तल झरिसक्यो साथीहरू होइन। सो यतापट्टि रहेको चाहिँ हाम्रो गोठ साथीहरू, यो चाहिँ हाम्रो गोठ हो होइन, यो चाहिँ बाख्रा बाँध्ने गोठ हो कि साथीहरू होइन। अनि मेरो मोबाइल चाहिँ यहाँ झऱ्यो कि साथीहरू, फेरि के गर्नु होइन साथीहरू, अब जे जसो गरे पनि होइन नहुने। हेर्नु मेरो बुढो यस्तो रियाक्सन दिएर बसिरहनु भएको छ नि, ओ my God, भन्नै सकिँदैन कि साथीहरू। अब मेरो बुढोले टिप्दै हुनुहुन्छ मोबाइल होइन, यस्तो भएको थियो नि त्यो आँप समातेर त मेरो हात कस्तो च्याप च्याप लागिरहेको थियो साथीहरू होइन। हेर्न सक्नुहुन्छ वेदर पनि यस्तो दामी छ नि साथीहरू। साथसाथै मेरो बिहेको ब्यानर पनि निकालेको थिएन साथीहरू होइन। हेर्न सक्नुहुन्छ यस्तो छ कि मेरो बिहेको ब्यानर होइन, अर्जुन बम्जन सरिता स्याङदेनलाई यस्तो भएको छ साथीहरू। बिहेले गर्दाखेरि हामीले केही सामानहरू पनि ठिक ठाउँमा राख्न सकिरहेको छैन। सो के गर्नु साथीहरू, हेर्नु सक्नु यस्तो राम्रो छ कि वेदर पनि। हेर्नु मेरो बुढो हेर्नु यस्तो देखाइरहनु भएको छ नि, यस्तो वा my God, कस्तो मुखभरि पानी आउँछ कि साथीहरू, यस्तो भन्नु साथ होइन साथीहरू। यतापट्टि छ हाम्रो टक्क लगाएर, अब हाम्रो किचनपट्टि जाँदैछ हामी। अब आँप त काट्नु पऱ्यो साथीहरू होइन, मोबाइल चाहिँ टक्क लगाएर यहाँ राखेँ मैले। अब हामी जाँदैछौँ होइन। अब उसले चाहिँ भित्रबाट आँप काट्नको लागि चक्कु लिएर आउँछ साथीहरू, हेर्नु ल यस्तो दामी छ साथीहरू, ओ my God, भन्नै सक्दैन कि। हेर्न सक्नुहुन्छ हाम्रो यो चाहिँ धारा हो साथीहरू होइन। अब यतापट्टि रहेको छ यस्तो राम्रो सिमीको बोट, अनि यतापट्टि मेवाको बोट। हेर्नु ओ my God, मेरो बुढोले के ल्याउनु भएको त्यत्रो ठुलो त, ओ my God, आमामामा, के काट्न ल्याउनु भयो यस्तो ठुलो त यार, आँप काट्न ल्याउनु भएको हो कि त्यो मान्छेको त्यो के को खुट्टा काट्न ल्याउनु भयो क्या साथीहरू। ए मलाई यस्तो हाँस उठ्यो नि साथीहरू। तर धुँदाखेरि त यस्तो राम्रो पानीले पखाल्दा त होइन, तर हुँदैन भनेर भएन भनेर म चाहिँ गएँ साथीहरू भित्र अर्को चक्कु लिनलाई। यो चाहिँ हाम्रो किचन साथीहरू होइन, यस्तो छ हाम्रो किचन। अब गाउँघरतिर यस्तै त हुन्छ नि साथीहरू होइन। ल यस्तै ठिक छ साथीहरू, राम्रो हो। अब मैले चक्कु लिएर गएँ साथीहरू, वेदर हेर्नु साथीहरू, ड्यान ट्याड्यान कस्तो राम्रो, वाउ। साथसाथै मेवाको बोट पनि हरियाली, मकै पनि हरियाली, साथसाथै सिमी बोरिएको बोटहरू पनि छ साथीहरू। ल मेरो बुढोले आँप पखालेर सक्यो, अब हामी चाहिँ आँप खान्छौँ है त। अब काट्नु पऱ्यो, मेरो बुढोले चक्कु पखाल्न जानुभयो होइन। अब हात पनि धुनु पऱ्यो साथीहरू होइन, आँप खानुलाई त साथीहरू। ल अब हामी चाहिँ आँप काट्नु पऱ्यो साथीहरू होइन। म चाहिँ काट्दिनँ, मेरो बुढो काट्नुहुन्छ। अब म चाहिँ हात सात धोएर जानु पऱ्यो आँप खानको लागि, किन भन्दाखेरि आँप अब भनौँ न त्यो भुइँमा झरेको आँप टिपेको छु नि त मैले, अनि हात पनि पखाल्नु पऱ्यो। हेर्नु सक्नुहुन्छ गाइज, मेरो बुढोले आँप काट्यो, वा यस्तो दामी। हेर्न सक्नुहुन्छ साथीहरू होइन, बाहिरबाट त्यस्तो अलि बिग्रे बिग्रे जस्तो भए पनि भित्र त केही छैन साथीहरू त्यसको होइन, यस्तो दामी छ नि, हेर्न सक्नुहुन्छ ल साथीहरू। हेर्नु ल, हेर्नु त केही छ त्यसमा, केही छैन होइन, यस्तो बबाल छ नि साथीहरू, हेर्नु त, वा खाँदाखेरि पनि कस्तो स्वादै आयो क्या साथीहरू मलाई त। My God, के गरौँ साथीहरू होइन। अब यो पहिलाको भिडियो, अब मेरो मुखमै पानी आइसक्यो, तर के गर्नु साथीहरू, कुकुर पनि आएर बसिरहेको छ साथीहरू होइन। ल अब खाँदाखेरि भेटौँला है त। फाइनल साथीहरू काटेर सक्यो, अब खाने पालो। वा हेर्न सक्नुहुन्छ यस्तो रसिलो गरेर खानुभएको छ मेरो बुढाले। ओ my God, मेरो त मुखमा पानी आइसक्यो साथीहरू होइन। बुढाले खाएको देखेरै मलाई कस्तो रसिलो जस्तो लाग्यो। अब म पनि खाएर टेस्ट गर्छु साथीहरू, यस्तो बबाल हुन्छ नि साथीहरू, हेर्न सक्नुहुन्छ मेरो बुढा यस्तो गम गम खाइराख्नु भएको छ है। वा यस्तो दामी छ नि त साथीहरू, आँप पनि देख्दा कस्तो दामी छ नि, तर पछाडि हेर्न सक्नुहुन्छ बोतलको लाइन होइन। बिहान बिहान पानी आउँछ, पानी थाप्ने अनि त्यसमा राख्ने हो साथीहरू होइन।
अब गाउँघरमा त्यस्तै त हो साथीहरू, पानी थाप्नै राख्ने। अनि यस्तो मजाले खायो कि साथीहरू, आँप त ओ my God कुरै नगरौँ कि, यस्तो बबाल बबाल मिठो भइरहेछ साथीहरू। ओ my God, हेर्न सक्नुहुन्छ, मेरो बुढालाई नि मिठो लागेर साथीहरू, साँच्ची नै मिठो छ नि त यो आँप होइन। अब भनौँ न बजारमा अब हामीले किन्दाखेरि त अब ठुल्ठुलो देखिन्छ, त्यो त अलिक औषधि हालेर पकाएको हुन्छ नि साथीहरू, औषधि हालेर पाइहाल्छ। तर यो त गाउँको अर्ग्यानिक हो नि त साथीहरू। यस्तो कस्तो मिठो हुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ। देख्दा पनि कस्तो रातो रातो देखिन्छ कि होइन साथीहरू, कस्तो खाँदा पनि कस्तो यस्तो गुलियो टेस्ट आउँछ नि यसको। My God, मेरो त के गर्नु साथीहरू। अब फेरि मलाई त असार साउन कहिले आउला जस्तो भयो कि साथीहरू, यो भिडियो देख्दाखेरि होइन। यस्तो बबाल छ नि त साथीहरू होइन। अब फेरि अब गाउँमा अब असार साउन आएपछि त गाउँमा गएर खाइन्छ अब होइन।
ल अब चाहिँ हामीले आँप खाएर सक्यो, अब चाहिँ सफा गर्नु पऱ्यो साथीहरू होइन। यति खायो हामीले, तर मिठो रहेछ साथीहरू। अब सफा गर्नु पऱ्यो, अब अरू कामहरू पनि गर्नुपर्छ साथीहरू होइन। उता फ्याल्दै हुनुहुन्छ मेरो बुढोले। अब भाँडा माझ्ने, भाँडा माझिसकेपछि चाहिँ हामी अरू काम गर्न जान्छौँ साथीहरू होइन। किन भन्दाखेरि गाउँघरतिर काम थुप्रै काम हुन्छ, अनि अब एक चिज मात्रै खाएर बसौँ त्यस्तो हुँदैन नि त। सो काठमाडौँमा भएको भए पो अब केही काम हुँदैन। अब गाउँघरमा भइसकेपछि त अब घाँस काट्नु पऱ्यो, दाउरा ओसार्नु पऱ्यो होइन, त्यस्तै छ साथीहरू होइन। अब खाएर चाहिँ सक्यो, अब हामी चाहिँ अरू काम गर्न जान्छौँ साथीहरू। आजको लागि यति नै। सो बाई बाई साथीहरू।